काठमाडौँ जिल्ला प्रहरी परिसरका 127वटा संरचनामध्ये पूर्ण रूपमा 42वटा, आंशिक रूपमा 37वटा र सामान्य 18वटा संरचनाहरू, सेवा प्रवाह गर्ने संरचनाहरू क्षतिग्रस्त भएका थिए र अहिलेको अवस्थामा आइपुग्दाखेरि हामीले 94वटा संरचनाहरूको पुनर्निर्माण र पुनर्सम्भार सम्पन्न गरेका छौँ र 3वटा युनिटहरू गौशाला, बानेश्वर, जनसेवा अपराध अनुसन्धान गर्ने 3वटा युनिटहरूको चाहिँ पुनर्सम्भार र पुनर्निर्माण भइसकेको छ। यो कुरा म यहाँहरूलाई राख्न चाहेँ। तत्पश्चात हामीले आफ्नो कार्य सञ्चालनलाई सुरुवात गरिसकेपछि अहिलेको अवस्थामा आइपुग्दाखेरि असोजको महिनादेखि हामी सम्बद्ध सबै उजुरीहरू, जिल्ला प्रहरी परिसरमा प्राप्त हुने सबै उजुरीहरूको फलोअप गर्ने र त्योसित सम्बद्ध फाइलहरूको ट्र्याकिङ गर्ने सिस्टम डेभलप गरेका छौँ। र यसबिचमा प्रहरी कार्यालयमा आएका गुनासोहरू, उजुरीहरू, काम कारबाहीहरू कोर अनुसन्धानको बाहेक अन्य प्रहरी सेवासँग रिलेटेडको फलोअपमा हामीले 30,600 पटक फोन सम्पर्क स्थापित गरेका छौँ सम्बन्धित व्यक्तिहरूलाई। करिब 1700 एसएमएसहरूद्वारा हामीले फलोअप गर्ने काम गरेका छौँ र 1550 जति इमेलबाट हामीले सम्बन्धित सरकारवालाहरूसँग, उजुरीकर्तासँग, पीडितहरूसँग फलोअपको लागि सम्पर्क स्थापित गरेका छौँ। यो सबै प्रहरी सेवा भनेको मानिस हराएकोदेखि लिएर मोबाइलको खोज तलास, हामी कहाँमा आउने शान्ति सुरक्षाका, हामीले यो बोलचालको भाषामा ठाडो उजुरी भन्छौँ, अन्य ग्रिभ्यान्सेसहरू र घरेलु हिंसा, चालचलनका रिपोर्टहरू, बैंकिङ कसुर, बकपत्र जस्ता विविध विषयहरूसँग सम्बन्धित हुन् र यो फोन, एसएमएस र इमेलबाट हामीले सबैलाई फलोअप गर्ने व्यवस्था मिलाएको कुरा र त्यसै अनुरूप फाइल ट्र्याकिङ गर्ने सिस्टम पनि डेभलप गरेको कुरा राख्न चाहन्छु। यसैको लागि हामीले क्युआर मार्फत फिडब्याकहरू सङ्कलन गर्ने गरेका छौँ। सेवाग्राहीहरूको गुनासो र सुझाव सङ्कलन गर्ने फारम डेभलप गरिएको छ र आश्विनदेखि अहिले चैत्रसम्म 83,540 सेवाग्राहीहरूको विवरणलाई हामीले रजिस्टर्ड गरेर र बितेको एक महिनादेखि 15-20 दिनदेखि हाम्रो पहिला रिपोर्टिङ पुलिस भन्ने गरिन्थ्यो, त्यसपछि त्यसैको परिष्कृत स्वरूप अहिले नागरिक सहजकर्ताहरूलाई नागरिक सहायता डेस्कबाट सम्बन्धित ठाउँसम्म लैजाने व्यवस्था गरेका छौँ र यो अवधिमा 83,540 जना सेवाग्राहीहरूले हाम्रो कार्यालय भिजिट गर्नुभएको छ र त्यसको आधिकारिक रेकर्ड हामीले राख्ने काम गरेका छौँ। यसै बिचमा हाम्रो साधन स्रोतको जुन न्यूनताको कारणले गर्दाखेरि हामीले टेक्नोलोजीलाई अपराधको अनुसन्धान र अभियोजन गर्ने कार्यसँग पनि जोडेका छौँ। पुसको 23 गतेदेखि हाम्रो हिरासतमा रहेका व्यक्तिहरूको बयान कार्यको लागि एक दुई पटक बयान कार्यको लागि पनि प्रयोग भएको छ। म्याद थप कार्यको लागि हामीले भिडियो कन्फरेन्सद्वारा, अनलाइनद्वारा म्याद थप गर्ने प्रक्रिया अवलम्बन गरेका छौँ। यसले हामीलाई कहिलेकाहीँ थुनुवाहरूको ओसार पसारमा हुने जोखिम, गोपनीयताको विषयवस्तु र प्रारम्भको अवस्थामा हाम्रा भेहिकल्सहरूको चाहिँ न्यूनताको भएको बेलामा अत्यन्त सहजतापूर्वक कामहरू सञ्चालन गरेका थियौँ। जम्माजम्मी 817 अभियुक्तहरूको, शङ्कितहरूको, आरोपीहरूको हामीले अनलाइनद्वारा म्याद थप गर्ने काम गरेका छौँ। यही बिचमा हाम्रा धेरै चाहिँ संरचनाहरू क्षतिग्रस्त हुँदै गर्दा हाम्रा धेरै असम्भवहरू, हाम्रा धेरै बेसिक पुलिस इक्विपमेन्ट्सहरू नभएको अवस्थामा त्यो सुरक्षा व्यवस्थालाई बरकरार राख्न, शान्ति सुरक्षा बहाल गर्न र आम निर्वाचनलाई भयरहित बनाउन सन्दर्भमा हामीले यो बिचमा सुरक्षामा body worn real time video सर्भिलेन्सको पनि युज गऱ्यौँ, धेरै ठाउँमा त्यसको मोनिटरिङ गऱ्यौँ। यो आर्टिफिसियल इन्टेलिजेन्स मार्फत हामीले त्यो क्यामेरा मार्फत चाहिँ 55 जस्तो मानिसहरूलाई, शङ्कित मानिसहरूलाई फिल्डबाट अरेस्ट पनि गऱ्यौँ, आइडेन्टिफाई पनि गऱ्यौँ। यही बिचमा 45वटा विभिन्न रेड जोनहरूमा त्यसको एरियल सर्भिलेन्स गर्ने काम गऱ्यौँ रातमा र दिनमा। यस्तै गरेर केनाइनको पनि ड्रग्स र एक्सप्लोसिभ डिटेक्सनको लागि केनाइनको पनि 156 पटक प्रयोग गरियो र सुरक्षा व्यवस्थापनमा यो प्रविधिको प्रयोगलाई हामीले निरन्तरता दिने, यसको उपयोग गर्ने प्रयत्न यो 6 महिनामा गऱ्यौँ। यही बिचमा प्रहरी कार्यालयहरूमा थुनामा रहेका अभियुक्तहरूलाई उनीहरूको बाध्यता र उनीहरूको अवसरको दुरुपयोग गर्दै विभिन्न किसिमका व्यक्तिहरूले थुनामा रहेका, हिरासतमा रहेका व्यक्तिहरू समेतलाई ठगी गर्ने कार्य, बिचौलिया, जसलाई हामीले बिचौलिया भन्छौँ, उपचारमा सहज गराइदिन्छु, हस्पिटलमा सिफ्ट गरिदिन्छु, यस्तै गरेर छिटो हिरासत मुक्त गरिदिन्छु, कम ग्राभिटीको मुद्दा बनाइदिन्छु भन्ने विविध धरौटीमा छुटाइदिन्छु भन्ने विविध प्रलोभनमा राखेर हाम्रै जिल्ला प्रहरी परिसर र अन्य इकाइहरूमा थुनामा रहेका अभियुक्तहरूबाट पनि बिचौलियाहरूले ठगी गरेको कार्यलाई हामीले 5वटा मुद्दा ठगी शीर्षकमा 5वटा मुद्दा दायर गरेर त्यो चिजलाई रोक्ने प्रयत्न पनि गऱ्यौँ। र यो व्यापक यो अन्य कार्यालयहरूमा समेत बिचौलियाहरूले सरकारी सेवा प्रभावमा पार्ने प्रभाव, त्यसले गर्दाखेरि केही लिमिटेड व्यक्तिहरूले शीघ्र सेवा प्राप्त गर्ने र धेरैजसो व्यक्तिहरू सार्वजनिक सेवा प्राप्त गर्नबाट विमुख हुने अवस्था थियो। त्यसलाई दृष्टिगत गरेर हामीले आफ्नै कार्यालयबाट सुरु गरेका हौँ केही समय अगाडि र अहिले त्यसलाई विस्तार गरेर अन्य सरकारी कार्यालयहरू समेतमा हामीले त्यसको सहजीकरणको प्रबन्ध गरेका छौँ। आम चासोका अपराध नियन्त्रण र त्यसको अनुसन्धानमा अहिलेसम्मको अवस्थाको बारेमा केही कुरा राख्ने अनुमति लिन्छु यहाँहरूसँग। 2082 असोजदेखि हालसम्मको अपराध दर्ताको स्थिति हेर्ने हो भनेपछि 5566वटा मुद्दाहरू दर्ता भएका छन्। 5566 मुद्दा दर्ता भएका मध्ये 4279 व्यक्तिहरू हाम्रो पक्राउको दायरामा रहेर अभियोजन र न्याय निरूपणको क्रममा हुनुहुन्छ। सबैभन्दा धेरै मुद्दाहरू यसबीचमा प्रहरी परिसरमा दर्ता भएका छन्, 1999। त्यस पश्चात महाराजगञ्ज दोस्रो अत्यधिक मुद्दाको चाप पर्ने युनिट हो भने बौद्ध अनि बालाजु क्रमशः तेस्रो चौथो स्थानमा छ। सरदर हामीहरूले काठमाडौँ जिल्ला प्रहरी परिसरबाट मात्रै दैनिक 50देखि 55वटा जाहेरीहरू, अनुसूची 1 अन्तर्गतका जाहेरीहरू दर्ता गरेर भ्यालिड इन्भेस्टिगेसन प्रोसेस सुरु गर्छौँ। यो 5566 मुद्दाहरूमध्ये 10वटा मुद्दाहरू यस्ता मुद्दाहरू छन्, यस्ता अपराधहरू छन्, यस्ता कसुरहरू छन् जसले होल भोल्युमको समग्र परिमाणको 85% हिस्सा ओगटेको छ। अहिलेको ट्रेन्डिङ क्राइममा काठमाडौँमा, हुन त यो देशव्यापी पनि आँकडा यही हो, काठमाडौँमा बैङ्किङ कसुरको ठुलो हिस्सा छ। तत्पश्चात अभद्र व्यवहार, चोरीदेखि सवारी ज्यानसम्मका 10वटा मुद्दाहरूले हाम्रो होल त्यो स्टार्ट तथ्याङ्कको 85% कभर गर्छ।